चैत 15 गतेको तीनकुने घटनाबाट करिब 2 हप्तासम्म फरार रहेका दुर्गा प्रसाई अन्तत हिजो काँकडभित्ताबाट नेपाल प्रहरीको नियन्त्रणमा आइसँगै हिजो काठमाडौँ जिल्ला अदालतमा उनी विरुद्ध म्याद थप गरिएको छ र उनलाई दुईवटा मुद्दा, विशेष गरी राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको मुद्दामा उनलाई मुद्दा चलाइने भनेर तत्कालका लागि भनिएको छ। र सँगसँगै ज्यान मार्ने उद्योग, आगजनी, तोडफोड, लुटपाट, सार्वजनिक सम्पत्तिको क्षति, उपद्रव लगायतका मुद्दाहरू पनि थपिने प्रबल सम्भावना रहेको छ। यसै बीचमा 10 वर्ष, 15 वर्ष, 20 वर्ष, अब कति वर्ष दुर्गा जेल जाने हुन् भन्ने चर्चा र परिचर्चाको बीचमा दुर्गा प्रसाईलाई म मन्त्री भएको भए सुट गर्थे, सुट गर्ने आदेश दिन्थे प्रहरीलाई भनेर हिजो सांसद नागिना यादवले संसदीय समितिमा बोल्नु भएको छ। त्यति मात्रै नभएर दुर्गा प्रसाई विरुद्ध गृहमन्त्रीले पनि आक्रामक रूपमा अभिव्यक्ति दिनुभएको छ। यिनै फेरिफेरीमा रहेर अब दुर्गा प्रसाईलाई कस्तो खालको चाहिँ फैसला हुन सक्छ, कस्तो खालको चाहिँ दण्ड दिन सक्छ अदालतले भन्ने विषयमा पनि र अब दुर्गा प्रसाईको मुद्दा कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि संवाद गर्नका लागि आज हामीसँग दुर्गा प्रसाईका अधिवक्ता, अहिले दुर्गा प्रसाईको मुद्दा लडिरहनुभएका वकिल भूमिनन्द चुडाल हुनुहुन्छ। उहाँसँग रहेर यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँलाई अधिवक्ताज्यू।
नमस्कार।
अब चुडाल सर, बताउनुहोस् दुर्गा प्रसाईलाई कति वर्ष जेल हुन सक्छ? अब हिजो समय थपेको छ, कस्तो खालको फैसला हुन सक्छ? दुर्गा प्रसाईले गरेको अपराध के हो ल बताउनुहोस् त, तपाईँ त दुर्गा प्रसाईको वकिल।
यो चैत 15 गते जुन जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट स्वीकृति लिएर तीन कुनेमा आन्दोलन सञ्चालन गरेको अवस्था हो।
हजुर
तोकिएको समयमा आन्दोलन सञ्चालन गर्ने र आफ्ना कुराहरू राख्ने जुन संविधानले नागरिकलाई मौलिक हकको रूपमा सभा गर्न पाउने, सङ्गठन खोल्न पाउने, हिँडडुल गर्ने जुन अधिकारको ग्यारेन्टी गरेको छ, त्यसको अनुमति प्राप्त गरेर दुर्गा प्रसाई त्यहाँ आउँदै गर्दा उहाँलाई बाटैमा के भन्दाखेरि अवरोध गर्ने, त्यो ठाउँमा पुग्न नदिने काम चाहिँ भएको छ।
हजुर
त्यो अवस्थामा मञ्चमा आइपुग्दै गर्दाखेरि 81, म पनि त्यसमा प्रत्यक्षदर्शी हो, के भने 81 त्यो टियर ग्यास चाहिँ के भने मञ्चमा फालिएको अवस्था हाल्यो।
कार्यक्रम स्थलमा टियर ग्यास वर्षाइयो, असु ग्यास वर्षाइयो।
त्यो हालिएपछि के भन्दाखेरि सबै आँखा नदेख्ने अवस्था पुगेर सबै ढलेको अवस्था छ।
हजुर
अब यो ढलेको अवस्था भएपछि सबैलाई ज्यानको माया त सबैलाई हुन्छ नि।
अह
हिजो आन्दोलन गर्ने उहाँ अहिले मन्त्री होलान्, प्रधानमन्त्री होलान्, उहाँहरूलाई पनि त एक किसिमको अनुभूति छ नि त।
अह
त्यसकारण ज्यानको माया सबैलाई हुन्छ। त्यसपछि आफ्नो ज्यान भगाउने क्रममा चाहिँ के भन्दा नागरिकहरू बाहिर निस्किँदै थिए, भाग्दै थिए। त्यही भएर अब गोली किन चल्नु पर्यो, त्यो घरमा आगजानी किन हुनु पर्यो, सर्ट गनले मान्छेलाई किन?
है यावत घटना भयो होइन, मान्छे पत्रकार पनि जलेर मरे, कतिपय आन्दोलनकारीका प्रदर्शनकारीका गल्ती होलान्, कतिपय राज्यका गल्ती होलान्। र हिजोको दिनमा ठ्याक्कै हामी पोइन्टमा आउँदा अदालतमा पेश गरिँदा तपाईँ सँगै हुनुहुन्छ, तपाईँ पनि बहस गरेर जानुभएको थियो अदालतमा।
हजुर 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 हजुर।
हिजो के भयो अदालतमा ल भन्नुहोस्।
हिजो उहाँलाई चाहिँ
दुर्गा प्रसाईलाई अदालत लगिँदा, काठमाडौँ जिल्ला अदालत लगिँदा
जसरी भारतमा उहाँले आत्मसमर्पण गरेर नेपाल हुँदै काठमाडौँ जिल्ला अदालतसम्म आउनुभयो, त्यो आउँदा उहाँ चाहिँ रत्तिभर पनि आफूले कुनै गल्ती गरेको कुरामा रत्तिभर पनि उहाँ चाहिँ विचलित हुनुहुन्न, कुनै गल्ती गरेको छैन भन्ने खालको एउटा अनुभूति पाइयो।
उहाँको कन्फिडेन्स लेभल छ अहिले होइन, मैले गल्ती गरेको छैन भन्ने खालको छ दुर्गा प्रसाईको।
एकदम कन्फिडेन्स छैन, छैन, एकदम छ, एकदम कन्फिडेन्स छ, मैले कुनै गल्ती गरेको होइन।
त्यसो भए आहा
मैले राजनीतिक कार्यक्रम सञ्चालन गर्दा आफ्ना विचार राख्दै गर्दा मेरो विचारलाई निषेध गर्न खोज्ने होइन।
आहा
एउटा लोकतन्त्रमा सबैको अधिकारलाई समान रूपमा हेरिनुपर्छ, सबैको अधिकारलाई महत्त्व दिनुपर्छ, अल्पमत बहुमतको कुरा गर्नु हुँदैन भन्ने जुन चाहिँ एउटा संविधानले ग्यारेन्टी गरेको छ, त्यो कुरालाई राज्यले नकार्न खोजेको जस्तो अवस्था देखेकोले यो अवस्था चाहिँ सिर्जना भएको भन्ने हाम्रो।
अब ठ्याक्कै भन्नु त त्यसो भए अब दुर्गा प्रसाई कति वर्ष जेल जान्छन् त? त्यसो भए कतिले भने अझ 15 वर्ष जान्छन्, कतिले भने 10-12 वर्ष त मिनिमम जान्छन् भनेर भन्छन्।
दुर्गा प्रसाई अब जेलमै सर्ने हो नि, क्यान्सर रोगी अब जेलमै चाहिँ कता के हुने हो पनि भन्छन् क्या मान्छेहरू, के हो खासमा भन्नुहोस् त?
उनी चाहिँ यो वास्तवमा आन्दोलनको एउटा विश्वास पात्रको रूपमा हुन् है, आन्दोलनले विश्वास गरेको पात्र हुन्।
हजुर,
उनको जनकमान्डर, उनको स्तर भनेको उनी म 8 क्लास पढेको भनेको छ।
जनकमान्डर। हजुर,
अब उनको भाषा, उनको ज्ञानको आधारमा उनले बोल्ने हुन्। त्यसकारण हामी एउटा बुद्धिजीवी अथवा हामी अर्थशास्त्री भएको, हामी डाक्टर भएको मान्छेले पनि दुर्गाको जस्तै भाषा बोल्नु, कसैलाई म चाहिँ मन्त्री भयो भने सुटै गर्छु भन्नु, त्यो पनि एउटा महात्मा गान्धीसँग सँगै राजनीति गरेको विश्वेश्वर प्रसाद कोइरालाको पार्टीमा लागेको सांसदले संसदभित्र त्यो कुरा बोल्दा हो, त्यो कुरा बोल्नु चाहिँ के भन्दाखेरि अपराध,
नागिना यादवले भनिन् हिजो संसदीय समितिमा, म मन्त्री भएको भए दुर्गा प्रसाई जस्ता अराजकलाई म सुट गर्ने आदेश दिन्थेँ।
त्यो हाम्रो संसदको अपमान हो, त्यो सुरक्षाकर्मीको अपमान हो, सुरक्षाकर्मीको मनोबल गिराएको हो त्यो।
हजुर, अह
किन भन्दा सुरक्षाकर्मीले आफ्नो के छ भन्दा आफ्नो जोसुकै सरकार आए पनि सुरक्षाकर्मीले आफ्नो काम कर्तव्य गरेकै छन्। किन भन्दा सुरक्षाकर्मीले लाठीचार्ज गर्ने हो, अश्रु ग्यास हान्ने हो, बन्दुक प्रहार गर्ने हो, हैन। अब त्यसमा राज्यले कस्तो खालको अश्रु ग्यास दियो त, डेट एक्सपायर दियो भने राज्य त्यो चाहिँ दोषी हुने भयो।
अह
त्यो व्यवस्था गर्ने काम त राज्यको हो नि त।
अह
अनि त्यो हान्ने बन्दुक कस्तो दियो भन्दा त्यो पनि राज्यको दोष हो।
अह
किन भन्दा कस्तो खालको बन्दुक प्रयोग गर्नु पर्थ्यो त त्यहाँ, त्यो त राज्यले दिने वेपन्स हो नि त। राज्यले सही वेपन्स दियो भए उनीहरूले सही वेपन्स प्रयोग गर्छ। राज्यले चाहिँ सही वेपन्सहरू नदिने, नागरिकहरूको चाहिँ के भन्दा भोलि अवस्थालाई गम्भीर बनाउने खालको दिने त्यस्तो दिनुपर्ने अवस्थामा राज्यले नागरिकहरूलाई चाहिँ के भन्दाखेरि एउटा अति नै त्रसित गराउने, अति नै उसको अवस्था क्षति गराउने खालको चाहिँ प्रयोग गरेको कारणले गर्दा
हाताहात बनाउने खालको। तर राजावादीको 15 गतेको त जनका कमान्डर दुर्गा प्रसाई रहेको आन्दोलनले त विध्वंस मचायो नि त, आग लागि गर्यो, तोडफोड गर्यो, लुटपाट गर्यो, के बाँकी छ अधिवक्ताज्यू भन्नुहोस् त?
विध्वंस होइन, यो विध्वंस
अब दुर्गा प्रसाई आखिर कालकोठरीमा थुनिने भयो होइन?
सुन्नुहोस्, यो न्यायिक छानबिन हुनुपर्छ। स्वतन्त्र रूपमा शक्तिशाली एउटा पत्रकारको ज्यान गएको छ, यो एकदमै एउटा क्षति, ठुलो क्षति, राज्यलाई ठुलो क्षति भएको। यसको व्यवस्थापन गर्न यस्ता घटनाहरू नदोहोरियोस् भन्नको लागि पनि हामीले के भन्दाखेरि न्यायिक छानबिन उच्च स्तरको आयोग बनाउनुपर्छ।
अह
त्यो आयोगले तपाईँको त्यो अनुमति दिने जिल्ला प्रशासन कार्यालय सिडिओ होस्, त्यसपछि गृहमन्त्री होस्, भोलि आवश्यक पर्छ भने प्रधानमन्त्रीलाई पनि उसले बयान लिएर, सर्वसाधारण नागरिकको पनि बयान लिएर, हैन, यो वास्तवमै घटना के हो भन्ने कुराको सत्य तथ्य बाहिर आउनुपर्छ।
अह अह
किन भन्दा सरकार
अह भनेको यो अब अहिले त सरकारले एकतर्फी रूपमा पेलिरहेको छ नि त, यो कहाँ सरकारले चाहिँ तपाईँहरूको मागलाई डिमान्डलाई सुन्नेवाला छ भन्नुहोस् त?
होइन, सरकार त सबैको हो नि। सरकारको आँखाले मात्रै हेरेर भएन, जनताको आँखाले, पत्रकारको आँखाले, मानव अधिकारको आँखाले, सर्वसाधारणको आँखाले देखिने खालको चाहिँ के भन्दाखेरि अनुसन्धान हुनु पर्यो। त्यो अनुसन्धान नभएसम्म यो सरकारै दोषी हुन्छ, सरकारलाई नै दोष लाउँछ।
भनेको यसमा चाहिँ गृहमन्त्रीलाई पनि तानेर छानबिन गर्नुपर्छ,
यो हेर्नुहोस्, यस्तो घटनाहरूमा
काठमाडौँको सिडिओलाई पनि छानबिन गर्नुपर्छ, प्रहरीको आइजिपीलाई पनि छानबिन गर्नुपर्छ, आवश्यक पऱ्यो भने प्रधानमन्त्रीलाई पनि तान्नुपर्छ।
एकदम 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 सबैले यसमा चाहिँ छानबिनको दायरामा आएर यो चाहिँ के भने जो जो दोषी छ, दुर्गा प्रसाईजीले पनि आउनु पर्यो त्यहाँ, दुर्गा प्रसाईजी पनि आएर आफ्नो चाहिँ के भने आफ्नो भनाइहरू त्यहाँ चाहिँ के भएको हो त त्यो उहाँले पनि राख्नुपर्छ। किन भन्दाखेरि यो घटनामा सबैले आएर प्रत्यक्षदर्शीदेखि लिएर सबैले यो घटनाको चाहिँ विवरणहरूको बारेमा बताउनुपर्छ। त्यसकारण यो घटना वास्तवमै घट्ने थियो या थिएन, यो सुनियोजित थियो या यसलाई उक्साइएको हो, यसलाई चाहिँ कसैले घुसपेट भएको हो, यो कुराहरूको तथ्य चाहिँ जनतालाई न्यायिक छानबिनबाट आउनै पर्छ, नभए राज्य नै दोषी हुन्छ। हेर्नुहोस्, यो राज्य
तर अहिले त राज्यको मनसाय के देखिन्छ भने राजावादीहरूलाई मात्रै छानबिन गर्ने, धवल शमशेरलाई छानबिन गर्ने, रविन्द्र मिश्रलाई छानबिन गर्ने, दुर्गा प्रसाईलाई त अझ कडाभन्दा कडा छानबिन गर्ने र कानुनी कटघरामा उभ्याउने र ठुलो दण्ड सजाय दिने उद्देश्य चाहिँ राज्यको देखिन्छ।
यो अब राज्यको उद्देश्य के देखियो भन्दाखेरि हाम्रो आन्दोलनको ट्रेडिसन के छ भने अब अहिले चैत महिना भयो, चैत वैशाख असारसम्म यिनीहरूलाई थुनेर राख्यो भने त फेरि यो आन्दोलन सेलाउँछ भन्ने एक किसिमको ट्रेडिसन छ नि त।
अह अह
त्यो किसिमले चाहिँ यिनीहरूलाई 3-4 महिना भए पनि थुनामा राखिदिउँ, त्यसपछि हाम्रो आयु त फेरि एक वर्ष लम्बिन्छ, फेरि यस्तै तरिकाले 84सम्म पुगौँ भन्ने उहाँहरूको उद्देश्य होला।
अह अह
तर अब बढ्ने सक्ने अवस्था छैन, अब बढ्ने सक्ने अवस्था छैन।
अह भने ए असारसम्म मात्रै थुनिन्छन् त भने दुर्गा प्रसाई, दुर्गा प्रसाई त वर्षौँ थुनिन्छन् भन्छन् मान्छेहरू।
होइन, यो राज्यले सुन्नुहोस् न, राज्यले चाह्यो भने 2 घन्टाको कुरा हो, राज्यले वार्ता गरेर समस्या समाधान गर्यो भने 2 घन्टाको कुरा हो, केही पनि भइदियो। राज्यको विरुद्धमा लाउने अपराध आस्थाको आधारमा लगाएको छ नि अहिले, यो राज्यले आफूलाई सङ्कट देखेर लगाएको हो के, राज्य विरुद्ध कसुरै होइन, यो त सरकार विरुद्धको कसुर हो।
राज्य विरुद्धको कसुर।
यो त सरकारले गरेको काम चाहिँ जनताको आर्थिक अवस्था उठाउन सकेन, जनता दिनौदिन गरिब भए, जनताको आय स्तर बेरोजगारतिर गयो, नागरिकहरू दिनैपछि मर्न थाले, ब्याङ्कबाट पीडित हुन थाले, मान्छेहरू झुन्डिएर मर्न थाले, मान्छेले पासो लिएर हिँड्न थालिसके। अब यस्तो अवस्थामा आर्थिक अवस्था जर्जर नगरौँ, यो राजनीतिक कारणले आर्थिक अवस्था जर्जर भइरहेको छ, त्यसकारण राजनीतिक सुधार गरौँ भनेर हिजो अभियान चलाइरहेको मान्छे आज चाहिँ राज संस्थाको अभियानमा अथवा यो व्यवस्था विरुद्ध चाहिँ यो व्यवस्थाको खराबी रहेछ, यो व्यवस्थालाई फालेर सम्पूर्ण नागरिकहरूले अब अर्को व्यवस्थाको परिकल्पना गरौँ भनेर एउटा आवाज उठाएको मात्रै हो नि दुर्गा प्रसाईले, नागरिकको आवाज
त्यसमा चुडाल सर, त्यसमा ठ्याक्कै भन्नुहोस् त, यो चाहिँ राजनीतिक मुद्दा हो कि आर्थिक मुद्दा हो कि यो चाहिँ के मुद्दा हो? यो चाहिँ अराजकता हो कि यो उपद्रव मुद्दा हो कि राज्य विरुद्धकै मुद्दा हो कि सङ्गठित अपराधको मुद्दा हो कि के हो यो?
होइन। हाम्रो देशमा चाहिँ यो सङ्गठित अपराध पनि होइन, यो चाहिँ वास्तवमा कानुनी रूपमा भन्दाखेरि यो कुनै पनि अपराध छैन।
हजुर।
यो राजनीतिक रूपमा एउटा चाहिँ के भन्दा राज्यले आफूले छानबिन गर्न नसकेर मुद्दा चलाएको अवस्था हो। आफू छानबिन गर्न नसकेर त्यो विषयवस्तुलाई विषयान्तर गर्न अदालतमा मुद्दा ल्याएको अवस्था हो। त्यसकारण यो राज्यले नै छानबिन गरेर दोषीलाई तत्त ठाउँमा चाहिँ सजाय गर्न सक्ने अवस्था हुँदाहुँदै यो चाहिँ अदालतमा पन्छाएको अवस्था हो, अदालततिर ल्याएर चाहिँ यो मुद्दाहरूलाई थोपरिदिएको अवस्था हो।
अब दुर्गा प्रसाईले गरेको यो अपराधलाई, यो कसुरलाई अदालतले कस्तो खालको अदालती पाटो हो, तर पनि एउटा सम्भावनाको कुरा, कति वर्ष जेल सजाय तोक्ला, के होला?
होइन, सरकारले त तपाईँको जति सक्दो तपाईँले भने जस्तै 5-6वटा मुद्दाहरू जति सक्दो मुद्दाहरू थोपर्न सक्छ, तर न्यायालय के छ भने अहिलेसम्मको न्यायालय हिजो तपाईँको आस्थाका आधारमा माओवादीलाई जेलमा हालेको अवस्थामा पनि त्यो अदालतले आस्थाको आधारमा बन्दी प्रत्यक्षीकरणको माध्यमबाट नागरिकहरूलाई चाहिँ के भन्दाखेरि मुक्त गरेको, जेल मुक्त गरेको अवस्था हो।
थोपर्ने अरू पनि मुद्दा थोपर्ने तयारी छ सरकारको।
त्यसकारण आस्थाको आधारमा चाहिँ के छ भन्दाखेरि एउटा हतियार लिएर हिँडिरहेको छैन, बम लिएर हिँडिरहेको छैन, बन्दुक लिएर हिँडिरहेको अवस्था होइन।
निहत्या प्रदर्शनकारी भनौँ।
निहता एउटा चाहिँ के भन्दा एउटा सर्वसाधारण नागरिक सरह हिँडिरहेको मान्छेले आफ्नो आवाजबाट चाहिँ के भन्दाखेरि जनतालाई कन्भिन्स गर्न खोजिरहेको, जनताको चाहिँ भावनालाई समेट्न खोजिरहेको मात्र आधारमा उसको व्यक्तिगत अथवा उसकोले चाहिँ एउटा संविधानले दिएको अधिकार प्रयोग गरेको कारणले गर्दा यो संविधानमा टेकेर आफ्नो अधिकार प्रयोग गर्दै गर्दा यो संविधानको उल्लङ्घन नगर्दै गर्दा अनि अपराध हुन्छ भने त्यो अदालतले के भने त्यस्तो खालको मुद्दाहरूलाई भोलि स्वीकार्दैन।
अब एउटा प्रश्न नि, मूलभूत प्रश्न, मुख्य प्रश्न, त्यो तिनकुने घटनामा दुर्गा प्रसाईले जसरी गाडी हुइकाए, प्रहरीमाथि हुइकाउने प्रयास पनि गरे भनेर सरकारका पक्षका मन्त्रीहरूले हिजो पनि भने संसदीय समितिमा, प्रहरीमाथि नै गोली के अरे गाडी चाहिँ चढाउन खोज्ने यस्तो पात्रलाई त छोड्नु हुँदैन भन्ने मनसाय सरकारको देखिन्छ।
होइन, दुर्गाजीले के भन्नुभयो भने म बाध्यतावश अगाडि बढ्नुपर्ने अवस्था थियो, मेरो आफ्नो ज्यानको सुरक्षा, तपाईँहरू जसरी त्यो अवस्थाबाट ज्यानको सुरक्षा लिएर पत्रकार भाग्नुभयो, मानवाधिकार भाग्नुभयो, नागरिकहरू भाग्नुभयो, मैले पनि आफ्नो साधन लिएर अगाडि भाग्ने क्रममा प्रहरीलाई बल प्रयोग गरेको हो। त्यहाँसम्म मेरो चाहिँ के भन्दा त्योसम्म गर्नुपर्ने मेरो अवस्था थिएन, मलाई छोडिदिनु पर्थ्यो।
हिजो अदालतमै भन्नुभयो त्यो विषय।
होइन, उहाँले व्यक्तिगत रूपमा मलाई भन्नुभएको के भन्दाखेरि यो अलिकति मैले अगाडि बढेर नजाँदा मेरो ज्यानको असुरक्षा भएको कारणले म चाहिँ त्यहीँ मर्ने सम्भावना, मलाई गोली नै हान्ने सम्मको चाहिँ षड्यन्त्र भएको कारणले अब कसले हाल्यो के हाल्न लाग्यो यो हो।
भनेपछि दुर्गालाई सिद्ध्याउने डिजाइन रहेछ त्यो दिन है।
यो दुर्गाजीले जुन बोलिराख्नु भएको छ त्यो कुरालाई पनि त सरकारले अनुमोदन गर्नु पर्यो नि। त्यो छानबिन हो कि होइन? सरकारमाथि लागेको आरोप चाहिँ सत्य हो कि मिथ्या हो भन्ने कुराको लागि पनि त उहाँले छानबिन न्यायिक आयोग त गठन गर्नु पर्यो नि।
भनेको यथास्थितिमा हुँदैन। त्यसो भए सत्य तथ्य छानबिन गर्न न्यायिक आयोग बन्नुपर्छ, न्यायिक समिति बन्नुपर्छ, स्वतन्त्र न्यायिक समिति।
त्यस बन्नै पर्छ। स्वतन्त्र न्यायिक समिति नबनेसम्म दुर्गाजीको कुरा, सरकारको कुरा जनताले पत्याउन, तपाईँहरू पत्रकारले जुन कुराहरू ल्याउनु भएको छ त्यसकै आधारमा मात्रै हामीले विश्लेषण गर्ने हो।
अब सांसद नागिना यादवले जसरी भन्नुभयो संसदीय समितिमा दुर्गा प्रसाईलाई सुटै गर्ने आदेश दिन्थे मैले भएको भए, म मन्त्री भएको भए, भनेर भन्नुभयो। यो अभिव्यक्तिलाई कसरी लिन सकिन्छ? लोकतान्त्रिक पार्टीको सांसद हो उहाँ, नेपाली कङ्ग्रेसको सांसद।
मैले भनिहालेँ नि, हो, एउटा नेपाली काङ्ग्रेसको अहिंसात्मकवादी आन्दोलन हिजो पनि चलाएको, हिजो सडकमा सुतेर आन्दोलन चलाएको, एउटा नेतृत्व गरेको, अहिंसात्मक रूपमा अगाडि बढेको पार्टीको एउटा सांसद जस्तो मान्छेले संसदभित्रै यो किसिमको अभिव्यक्ति दिनु यो चाहिँ संविधान विरुद्ध छ, संविधान विरुद्ध छ, यो कानुन विरुद्ध छ। किन भन्दा त्यो ठाउँमा बसेर त्यो हैसियतले बोल्न मिल्दैन। त्यो चाहिँ के भन्ने कारबाहीयुक्त चाहिँ अभिव्यक्ति हो।
तर संसदीय समितिमा संसदभित्र दिएको अभिव्यक्तिको त कुनै कानुन लाग्दैन, तपाईँलाई थाहा होला नि।
अब कानुन नलाग्ने उहाँको कुरा होला, संसदभित्रको कुरा होला, तर संसदले पनि त त्यसलाई त के हो त, कानुन सम्मत हो कि त्यो कानुन विपरीत हो भन्ने कुरा त संसदले हेर्नु पर्यो नि त, हैन?
अह अह
संसदमा पनि त त्यसको कारवाही गर्ने निकाय छ नि त।
अह
त्यसकारण त्यसलाई जस्तो हिजो एउटा मन्त्रीले केही अभिव्यक्ति दिँदैखेरि राजीनामा दिनुपर्ने अवस्था थियो भने आज त्यो अवस्थाभन्दा एउटा चाहिँ मन्त्री भई म मन्त्री थिएँ भने गोली हान्छु अथवा सुटिङ गर्छु भन्नुको मतलब के?
अह
प्रहरी छैन हाम्रो, प्रहरीलाई तालिम दिएको के प्रहरी अथवा सुरक्षाकर्मीहरू भन्दा चाहिँ के सांसदै बलियो भन्न खोजेको? सांसद पावरफुल। त्यसकारण सुरक्षा गर्ने निकाय भनेको प्रहरी हो, सेना हो, उहाँहरूको अधिकारलाई कसैले खोज्न मिल्दैन।
तपाईँले दुर्गा प्रसाईलाई हिरासतमा लिइसके पछाडि हिजो र आजको बिचमा बेग्ला एक्लै भेटघाट गर्नुभयो?
भेटघाट गर्न जाँदैछु
आज जाँदै हुनुहुन्छ।
हजुर।
हिजो चाहिँ छोटो संवादमा दुर्गाजीले तपाईँलाई के भन्नुभयो?
होइन, उहाँ चाहिँ के भने आफ्नो अन्तिम लडाइँ चाहिँ यो व्यवस्थाको विरुद्ध आफ्नो अन्तिम लडाइँ जेलभित्र भए पनि निरन्तर रहनेछ।
हजुर।
त्यसमा जनताको साथ र सहयोग रहने नै छ। तपाईँहरूले जसले जनताहरूलाई एउटा चाहिँ आह्वान गर्नुभएको छ त्यसमा हाम्रो पनि साथ छ। त्यसकारण मेरो अन्तिम लडाइँ चाहिँ म जेलभित्र हुँदैमा यो कमजोर हुँदैन, यसले कमजोर बनाउँदैन, यसले अझ रफ्तारमा अगाडि बढाउँछ भन्ने खालको उहाँको भावना थियो।
अह अह अब तपाईँ अब कति वर्ष तपाईँले अहिलेसम्म वकालत गर्नुभयो?
मैले 26 वर्ष वकालत।
3.5 दशक लामो तपाईँले वकालत गर्नुभयो, वकालत पेसा।
हजुर,
तपाईँ काफी अनुभव छ, एक्सपिरियन्स फुल पर्सन हो तपाईँ, एडभोकेट हो।
एकदम एकदम।
अब भन्नुहोस्, तपाईँको अनुभवले विगतका नजिरहरूले दुर्गा प्रसाईलाई कति वर्ष जेल हाल्ला अहिलेको यो घटनामा?
होइन, अहिले अब मुद्दा जुन लगाइएको छ यो आधारमा त एउटा मैले देखेको त्यो भिडियोबाट देख्दा त्यो गाडी हुइक्याएको प्रहरीमाथि भएको एउटा अभद्र व्यवहार चाहिँ लाग्छ नै, त्यसमा त्यो लाग्ने अवस्था देखिन्छ। किन भन्दाखेरि एउटा सुरक्षाकर्मीहरूमाथि त्यसरी गाडी चलाउन मिल्दैन है, त्योदेखि बाहेकको उनको चाहिँ त्यहाँ केही पनि गल्ती देखिँदैन, किनभने सरासर आइरहेछन्।
अह अह ज्यान मार्ने कसुर, राज्य विरुद्धको अपराध, सङ्गठित अपराध, सार्वजनिक सम्पत्तिको तोडफोड, लुटपाट सबको मुद्दा ठोक्दैछ नि दुर्गालाई।
होइन होइन, त्यसो भए त हिजो तपाईँको प्रचण्डलाई पनि सबै मुद्दा लागेको थियो नि, 17,000का मुद्दा पनि लागेका थिए, ब्याङ्क लुटेका पनि मुद्दा लागेका थिए, 17,000 नागरिक मारेका पनि मुद्दा लागेका थिए।
अह
त्यो सबै किन चाहिँ, त्यो सबै किन फिर्ता भयो त भन्ने त यो राज्यले के भन्दाखेरि राजनीतिक परिवर्तनको लागि अथवा एउटा आस्थाको आधारमा थुनेका कारणले गर्दा त्यो राज्य सत्ता परिवर्तन भयो अथवा एउटा वार्ता भएर चाहिँ एउटा देश परिवर्तनमा आयो भने राजनीतिक मुद्दा हो।
अह भनेको यो राजनीतिक मुद्दा हो भन्न खोज्नु।
तपाईँको भोलि चाहिँ के भन्दा सरकार पक्ष राजा पक्ष होइन, नागरिकहरूको बिचमा छलफल भयो अथवा तेस्रो पक्षले हस्तक्षेप गर्ने अवस्था पनि छ। किन
अब ठ्याक्कै भन्नुहोस्, त्यसो ठ्याक्कै मोटामोटी अब पोइन्टमा पुग्दा, ठोस निष्कर्षमा पुग्दा के सजाय हुनसक्छ त दुर्गालाई?
दुर्गालाई अहिले त्यही अभद्र व्यवहारमा सजाय होला, त्यही हो, अरू त के छ र?
अभद्र व्यवहारको के छ प्रावधान?
अभद्र व्यवहारमा तपाईँको जरिमाना होला, अब कैदको कुरा गर्नुहुन्छ 6 महिनासम्म कैद छ होइन, अब त्योभन्दा बढी त के छ र?
अह
अब प्रहरीमाथि पनि उहाँले प्रहरीलाई पनि आफूले भनिसक्नुभयो म त अवस्था त्यस्तो थियो, मेरो ज्यान जाने अवस्था थियो, अब तपाईँहरूलाई पन्छाउँदै नगए त मैले त उपाय नै छैन भनिसकेको अवस्थामा मान्छेले आत्मरक्षाको लागि त तपाईँको त्यो गाडी चलाएको देखियो नि त।
अह अह
सुन्नुहोस्, आत्मरक्षाको लागि तपाईँ असुरक्षित छ भन्ने महसुस भयो भने तपाईँ आत्मरक्षाको लागि त आफ्नो सुरक्षाको लागि गर्न तयार छ नि त, कानुनले दिएको छ नि आत्मरक्षाको अधिकार त हरेक नागरिकलाई दिएको छ नि।
जे पनि गर्न तयार हुन्छ मान्छे। अह
त्यसकारण त्यो आत्मरक्षाको लागि मैले प्रयोग गरेको थिएँ, मैले आत्मरक्षाको लागि प्रयोग गरेको हुनाले उहाँहरूलाई बल प्रयोग भएँ, मैले गर्न नहुने काम गरेँ भन्ने खालको पनि एउटा उहाँले त्यतिसम्म आफूले गरेको गल्ती त सोझा सोझी नै भनिराखेको छ नि उहाँले। तीदेखि बाहेक अरू त उहाँले कहीँ बोल्नुभयो होला, बढी बोल्नुभयो होला, उहाँ 8 क्लास पढेको मान्छे होइन। अब नेताहरूको घर चाहिँ घेरिन्छ भन्नु त एउटा राजनीति गर्ने मान्छेले स्वाभाविक हो नि होइन, त्यो स्वाभाविक हो। किन भन्दा राजनीति गर्ने मान्छे यो व्यवस्था जान्छ, यो नेताहरूको घर घेरिन सक्छ, उहाँहरूको घरमा चाहिँ यस्तो हुन्छ, नहोस् है, सचेत गराएको हो नि त। त्यो नेताहरूलाई सचेत गराएको हो, नागरिकहरूलाई सचेत पनि गराएको हो। यो यस्तो अवस्था नआओस् है भन्दै गर्दा त्यो अवस्थै आउन दिने राज्यको गल्ती होइन। अहिले हामीले भन्दा चाहिँ यो देशको अवस्था अहिले सङ्कटमा छ, आर्थिक जर्जर अवस्था छ, यो नेपाल ग्रे लाइनमा परिसकेको छ, 26 खरब त नेपाललाई वैदेशिक ऋण थोपरिसकेको छ। यस्तो अवस्थाबाट मुक्ति पाएन भने हामी आफै आफै झगडा, कोही एउटा पार्टी कोही अर्को पार्टी भनेर हामी नागरिक नागरिकको भिडन्त भयो भने तेस्रो पक्षको आँखा के भन्दाखेरि हाम्रो प्रति के भन्दा भोलि चाहिँ के भन्दाखेरि शत्रुको रूपमा हामीलाई चाहिँ के भन्दा भोलि देश चाहिँ समाप्त हुने अवस्था हुन्छ। किन भन्दा यो अवस्था नआओस् भन्नको लागि नै हामीले अहिले सचेत गराएको हो नि, सबै देशका नागरिकहरू सबै हामी यही देशमा राजनीति गर्ने हो। त्यसकारण हामी वार्ताबाट यो समस्याको समाधान गरौँ। यदि वार्ताबाट यो समस्या समाधान भएन, यो अवस्था जर्जर भयो भने यो मित्र राष्ट्र भारत अथवा कोही देश अथवा भोलि हामीले देखिरहेको छौँ भारतको हरेक उसमा चाहिँ हाम्रो चाहिँ राजनीतिक कुराहरूमा चाहिँ हस्तक्षेप भइरहेको अवस्था छ होइन। त्यो भोलि हस्तक्षेप भएर चाहिँ दुइटैलाई सरकार र विद्रोही पक्षलाई एकै ठाउँ ल्याउने अवस्था पनि हुन्छ। त्यो अवस्थासम्म नजाओस्, हामी आफै नागरिक र एउटा राष्ट्रवादीहरूको बिचमा चाहिँ सहमति भएर के गल्ती भएर छन्, के संविधानमा कमजोरी रहेछन्, त्यो चाहिँ अहिले दुई तिहाईको सरकार छ, उहाँहरूले संशोधन गरेर संसदमा गएर संशोधन गरेर संविधान संशोधन गरेर के के थप्नुपर्ने हो, के के राख्नुपर्ने हो अहिले गर्न सकिन्छ। यो देशलाई व्यवस्था परिवर्तन मात्रै होइन, आर्थिक क्रान्ति गर्नु परेको छ। आर्थिक रूपमा हामी सशक्त नागरिकलाई सशक्त रूपमा उतार्नुपर्ने अवस्था छ।
अब हिजो अदालतमा श्रीमान समक्ष दुर्गा प्रसाईले के भन्नुभयो त त्यसो भए
दुर्गा प्रसाईले अब त्यो घटनामा मलाई जस्तो किसिमले मलाई चाहिँ हरकत गरियो त्यो किसिमले म चाहिँ के भन्दाखेरि आफ्नो ज्यानको सुरक्षाको लागि म चाहिँ आत्मरक्षाको लागि म गएको हो र फेरि मैले के भने अलिक सुरक्षा स्थिति मैले आफ्नो दरो देखेर म फर्केको हो भन्ने कुरा उहाँले राख्नुभयो।
आत्मरक्षाको लागि? हस्, यहाँसँग संवाद गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि एकदमै धेरै धेरै धन्यवाद। आफ्ना विचारहरू चाहिँ जनता समक्ष राख्न मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
छुट्छौँ, नमस्कार।